This is the typical Japanese traditional house.
बुढीले गर्नुपर्ने काम सबै मलाई आउँछ त, बच्चा मात्रै नजन्माउने हो भने।
यस्तो हुन्छ यहाँको यति लामो ताकि
मलाई त्यो नराम्रो चाहिँ लाग्दैन है मेरो हिसाबले।
एक वर्ष हुन्छ है यो गुन्द्रुकले। आम्बो सोल्टी, यहाँ त कति कति कट्ठा हो यो जमिन। होम टुर दिनुपर्छ क्या हो, एक राउन्ड
हान्दिनँ के छ।
हानिदिउँ होइन। पर्फेक्ट जापानिज ट्रेडिसनल हाउस भन्छ नि होइन। This is the typical Japanese traditional house. हेर्दाखेरि चाहिँ सानो देख्छ होला सायद भिडियोमा चाहिँ, भित्र गयो भने चाहिँ लास्ट बिग छ यार। यो हाम्रो एन्ट्रान्स, जापानिज घरहरूको एन्ट्रान्समा हुन्छ यस्तो स्पेस फर the shoes राख्नुको लागि। यो छ हाम्रो कोरिडोर अरू रुमहरूमा छिर्नुको लागि। एन्ड यो बस्छ नि पिँढी टाइपको, त्यही है। यो चाहिँ फ्रन्ट अफ the house, हामी छिर्छौँ। And this is the bedroom, washroom. यो को हो यो मान्छे? किचन, पाक्दैछ हाम्रो भात। अनि यता छ हाम्रो बाथरुम।
अनुहार त के हो?
भ्याउ त लाइफमा बसेर के भन्छ, केटाहरूले आज सुर्ती खाने पैसा पनि दिँदैन भन्छ।
मैले होइन दिन्छ नि त्यो बुढाले अस्ति
उसको गर्लफ्रेन्ड म्यानेजमेन्ट गर्ने उयो हो फेरि।
त्यस्तो नभनौँ न, त्यस्तो अफिसियल इन्टरभ्यू कस्तो होइन। गर्लफ्रेन्ड उसलाई केटी सप्लाई गर्नेलाई राम्रो भाषा भने जस्तो सुनिरहेको।
अर्को
त्यही पो हो त, तपाईँ त्यही गर्थेन।
सप्लाई सही हो।
इन्डियामा लिगल, जापानमा लिगल, अमेरिकामा लिगल, दुबईमा लिगल।
मलाई त्यो नराम्रो चाहिँ लाग्दैन है मेरो हिसाबले चाहिँ।
सोल्टिया कसरी नराम्रो लाग्दैन ल भन्नु त,
केटी सप्लाई गर्नु
आवन भन्दिनँ यार, भिडियो खिचेर
होइन भन्नु
केटी सप्लाई गर्नु नराम्रो चाहिँ होइन।
होइन।
भन्न त पाइयो के अरे।
त्यो अब मान्छेले जबरजस्ती फकै फुलै बोलाउनु पर्ने छ नि। मान्छे थरी थरीको आफ्नै खुसीले नि काम गर्ने होइन, बाध्यताले त्यो काम पाएदेखि परिवार पालिन्थ्यो, कुनै प्रब्लमहरू हुन्छ नि त्यस्तो सल्भ हुन्थ्यो होइन, त्योबाट अर्निङ गरेर
यहाँबाट नेपालमा चाहिँ गाउँतिर गएर बिहे गर्छु भनेर बिहे गरेर चाहिँ नि लगेर बेच्नु चाहिँ भएन,
त्यो चाहिँ भएन।
त्यो चाहिँ नराम्रो होइन। आफ्नै इच्छाले अब मलाई सप्लाई गरिदियो भन्दै आउनेहरूलाई त अब त्यो रोक्न मिलेन, उनीहरूको पनि बाटो
कति मान्छेले त त्यसले गर्दाखेरि छ हुन्छ त्यस्तो मान्छे नि।
दही हो कि अब सन्धि
थागो ब्लग्स कुकिङ। हाम्रो सोल्टी अलराउन्डर भएन यहाँ। तपाईँलाई थाहा छ सोल्टी एउटा कुरा, यो डाँडु पनियो चलाउने केटा मान्छेहरूलाई बुढीले दुःख दिन्छ अरे कि।
त्यही भएर त अहिलेसम्म बिहे नगरेको मैले होइन। बुढीले गर्नुपर्ने काम सबै मलाई आउँछ त, बच्चा मात्रै नजन्माउने हो मैले। होइन सम्झे, किन बिहे गर्ने है, भयो नगरौँ मलाई गरौँ र के छ र, पाउँछ चाहिँ कहाँ होइन सम्झ
हो नि। एउटा बच्चा एडप्ट गरौँला बरु होइन। नेपालमा त पाउँछ, पाउने ठाउँ त थाहा छ मलाई एउटा होइन।
है।
म चाहिँ पुदिना लिन्छु भनेर आएँ, खो गई मैं। पुदिनाको पत्ता पत्ता लिएर जानु पर्यो, सायद अचारलाई पुग्छ होला। This is the पुदिना। यति भयो भने चाहिँ पत्ता पत्ता लिएर आएको छु, पानीमा धुन्छु।
पुग्छ भराउँछ है खोर्सानी।
लास्ट नाकभरि आयो नि त राफ त। राफले फकाउँछ काफले जाने कि नजानी। यस्तो गीत गायो भने त म त अनि हिट हुन्छु नि त फेरि। कस्तो डेन्जर कडा हो सोल्टी।
सुन्नु
यहीँ सुनिसकेँ।
बाफ्रे,
कस्तो पो होला है, त्यो केही छैन।
कति कडा हो त नि खुर्सानी, घरकै हो?
घरको
आम्बो,
अब अर्को बेर्ना निस्किन लाखा, अब त्यो खाने बेलासम्म हुन्छ।
बोक्सी खुर्सानी रहेछ नि त, बोक्सी
यो त एउटा हाल्यो भने तरकारी रङखाने बनाउँछ त।
बोक्सी खुर्सानी है।
टिपिदिनु पऱ्यो झाडु त्यो।
यो प्याज होइन?
किरा लगाइछ है, अब त
के लागेछ?
किरा लगाइछ कि साग।
ए
अब यसको सिजन सक्यो त्यो,
अलि लेट भयो भने त अझ तितो तितो नै हुँदो रहेछ होइन?
अब फुल्न लागिसक्यो छिटो हुन्छ।
बजारमा यति सागले 400 रुपियाँ हुन्छ यार।
ल है साग त लास्टै महँगो छ नि। बरु साथीहरू आयो भने
टोइलेटतिर दरम दरम होला,
सम्झी दर्याम दर्याम हो,
सम्झी दरम दरम गर्दैछन्। क्या दामी भयो हाम्रो करी होइन, सोल्टीले बनाउनु भएको करी।
खाइदिउँ खाना।
खाना खाइदिउँ। हाम्रो फिस रेडी भयो, साग पनि रेडी भयो, भात पनि रेडी भयो।
फिस करी, सागरेको फिस करी,
अब
सागरेको फिस करी कस्तो छ थाहा छैन है।
सागर सोल्टीको fish curry,
Fish curry, Indian curry के के करी भन्थ्यो, अन्त त्यही मासु पसेको आयो। यो चाहिँ सागरे करी, गुरुङ करी।
Gurung curry.
Curry त बवाल देखिन्छ त।
तपाईँलाई आउँछ बनाउनु त्यस्तो? कुछ सिको हेभी भएछ,
करी त देखिन्छ तर टेस्ट चाहिँ कस्तो छ भन्ने कुरा आउँछ एकछिनपछि खाएपछि।
राम्रो छ,
तर भिडियोमा चाहिँ मिठो छ भन्नु है फेरि,
मिठो छ,
मिठो नभए नि
अभियसली हुन्छ नि मिठो।
राइस कुकर चाहिँ दामी लाग्यो मलाई, हेर्नुहोस्।
हेर्नुहोस्
पिङ्क छ यसको ओपी छ। नदेख्ने हो र जाम जाम हालिदिइहाल्नु
आजको मेन कोर्स
यो आफै
हाल्नु हाल्नु।
Self service.
Self service स्मलै छैन नि।
त। ल ठिक छ। ओ ल ल ल ल ल, सही सही।
इतादाकिमासु।
ल इतादाकिमा
इतादाकिमासु।
ओके,
साँच्ची हो होइन सम्झी ल है, दर्याम दर्याम हानिदिएँ मैले नि।
इतादाकिमासु।
मजा आयो नि त। मजा मजा मजा,
हड्डी हड्डी
सही मिठो भन्दा।
आफ्टर लङ टाइम हातले खायो होइन, मजा आउने गरेर हातले खायो भने मैले धेरै भात खान्छु कि।
पिरो।
त्यो हाम्रो बिग वाइड किचन हो क्या हाम्रो सोल्टीको, जहाँ यत्रो ठुलो मान्छे पनि मोबाइल चलाएर बस्नु मिल्छ। ए
धनियाँ
बारी टुर हानिदिउँ न त होइन?
यो म आफूले नरोपेको 3 वर्ष भइसक्यो।
आफूले नरोपेको 3 वर्ष भयो।
एकचोटि रोपेर 3 वर्ष खाइरहेको।
आम्बो सोल्टी, यहाँ त कति कति कट्ठा हो यो जमिन?
त्यसपछि यहाँ पनि पहिलो वर्ष यहाँदेखि यहाँ पुरै धनियाँ रोपेको मैले। त्यो भयो, नखाएको फुल्यो, झऱ्यो, फेरि झर्छ, मलसल हाल्छ, के के रोप्छ, आफै आउँछ, फेरि फुल्छ, यहीँ झर्छ, आफै आउँछ, खाने खाने नखाने फेरि फुल्छ झर्छ, आफै आउँछ कि।
धनियाँ झाडी छ यता।
यत्रो ठुलो भइसकेछ आलु। उसको त्यो घरमा अस्ति गाडे त्यो 5वटा आलु गनेर गाडेको यत्रो यत्रो भयो होइन।
10वटा हो।
दिनदिनै बिहानै बेलुकै जाँदै हेर्दै गर्छ भने।
हुन्छ त्यो पनि पछि सार्यो भने त मेरो त यो त निस्किसकेको थियो नि त त्यतिखेर।
यो केटाको जतै यस्तो दरम दरम माटो त्यो नभएको के नभएको भनेर मलिलो भएको,
आलुबारी।
यसलाई नि माटो पुगेको छैन कि
मल धेरै भयो होला। जापानको हँसिया घाँस काट्ने यस्तो हुन्छ।
कोदालो यस्तो हुन्छ।
कोदालो खोइ, कोदालो यस्तो हुन्छ यहाँको, यति लामो, ताकि यो यसरी झुक्न नपरोस् भनेर सिधै उठी उठी खनिदिने अरे यस्तो। गाउँतिर चाहियो भने यसो भन्नु, मेरो गाउँले अङ्कल आन्टीहरू आमा बाबाहरू होइन भन्नु, म पठाइदिन्छु सिधै जापानबाट। अनि यो पनि छ, यो पनि हामीले अब यता हाम्रो लगभग गाउँको, हाम्रो गाउँको जस्तै हुँदो रहेछ होइन। ए कति पछि मैले फलेँ। यो चाहिँ एकदम डिफ्रेन्ट छ है हाम्रो गाउँको हँसियाभन्दा। हल्का चाहियो भने भन्नु, बल्क मिनिमम अर्डर 12वटा गर्न सक्नुहुन्छ। म सिधै एक्सपोर्ट हानिदिन्छु जापानबाट गाउँसम्म। एकदम सजिलो हल्का छ। सेलिङ हान्ने होला नि त सोल्टी गुन्द्रुक,
हान्दैन आफूलाई चाहिन्छ एक वर्ष।
एक वर्ष हुन्छ है यो गुन्द्रुकले।
अस्ति हिजो इन्डिङ गर्यो लास्ट इयरको।
हिजो सक्यो।
एक वर्ष अनि आफूले नि खान सक्दैन साथीहरूलाई।
यस्तो छ गुन्द्रुक, अर्ग्यानिक गुन्द्रुक।
अस्ति 1 लाख बनायो,
हजुर
अस्ति 1 लाख बनायो।
पुरा खेतीपाती गर्नु मिल्छ यहाँ अगाडि पछाडि। यो भयो हाम्रो गेट। इकिमास्यो। ल ल ल, यस्तो छ पारा, झ्यापमै छ अझै। ल इकिमास्यो। ल जाउँ है त, हामी चाहिँ लाग्यो अब टक्क लागेर। जाउँ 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 जाउँ। गाइस, सागर सोल्टीलाई एकदम धेरै धन्यवाद,
धन्यवाद हजुर।
हरेक कुरामा साथ दिनु भइरह होइन।
बिच बिचमा त धन्यवाद धन्यवाद दिन्छ, के को चाहिँ धन्यवाद अनि
धन्यवाद हाम्रो सागर भ्लग्सलाई,
भ्लग बनाउनु लाग्यो खालि धन्यवाद भयो के हुँदैन।
हरेक कुराको लागि हाम्रो सागर सोल्टीप्रति हामी आभार व्यक्त गर्दछौँ।
यतिको त खानु परिहाल्यो।
यति भन्दै डोजन भ्लग्स पनि अब यसो बाई बाई भन्न लागेको अवस्था। हेर्नुहोस्, उहाँको एकदम चौपट हालत खराब भएको छ, हिँड्न सकिने भन्ने आँट त गरिरहेको छ होइन, अब हिँड्न सकिन्छ। म चाहिँ सक्छु, सोल्टी पनि सक्नुहुन्छ।
हिँड्न त सकिहालिन्छ नि, मेरो अहिले अवस्था यस्तो छ, मेरो त ह्याङको अवस्थामा कसरी हिँड्ने भनेर सोचिरहेको छु।
उहाँको के छ कि हिजो सोचिदिएको भए अझ राम्रो हुने कुरा हो खास, तर अब हामी ल bye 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 Thagu Niwas.
bye bye Phagu Niwas.